हेलो साथीहरू, नमस्ते, welcome back to my channel. आज चाहिँ म घरबाट भिडियो बनाउँदैछु नि त साथीहरू। अनि आज चाहिँ खासै त्यस्तो केही छैन। आज पनि बिहान चाहिँ अलिक मौसम चाहिँ राम्रै छ साथीहरू। हेर्नु त शीतलै मौसम छ बिहान चाहिँ आज, तर घाम चाहिँ लाग्ला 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 देखेला देखेला जस्तो भएको छ साथीहरू। हिजो चाहिँ धेरै नै शीतलै थियो, अनि आज पनि हावा चाहिँ चलिरहेछ, तर दुई दिनसम्म चाहिँ हावा धेरै नै चल्यो क्या साथीहरू। के गरेको? राम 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 राम, स्ट्यान्ड सिस्ट्यान्ड लगाइकन अनि साइकल सिकेको अरे साथीहरू। मैले देख्छ कि भन्दै लुकाउँदै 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 यता र उता यता र उता गर्दै थियो, अनि मैले चाहिँ देखिहालेँ। अनि सिक सिक भनेको ऊ साइकलमाथि बसेको अरे। लु सिक, कुदाउ त एकचोटि, कसरी कुदाउँदो रहेछौ। खुट्टा चाहिँ भाँचेला नि लडेर फेरि। कति रहर लागेको नि साथीहरू। यस्तो यस्तो केटाकेटी बेलामा चाहिँ धेरै नै रहर लाग्छ हामीलाई पनि पहिला यसरी नै, तर कति धेरै साइकल सिक्दा लडेर यस्तो झाडीभित्र छिरेर लडेर खुट्टा काटेर गरेको थियो हाम्रो पनि साथीहरू। आम्मामामा, लु कुदाउ कुदाउ, कहाँ पुगेको त अनि पछाडि? राम राम राम। अनि त्यो डोराउनै मात्र चाहिँ के सिक्नु त अनि, लडेर खुट्टा भाँचेला है। कति रहर लागेको। लौ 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 लौ। आमाम, साइकल थाम्न पनि सकेको गाँठे। साइकल कुदाउनेहरूको हालत हेर। के गरेको त दुईजना दिदीभाइ भएर? गफ पनि हुन्छ त्यस्तो। अनि साइकल माथि बस्छ नि गलेपछि। ऊ भाइलाई नि भित्र हालेर चला, यहाँनिर माथि यहाँ सिटमा बसेर चढ, सिटमा बस। रोसिकाले कुदाउँछ, चढ्दैनस्? कुकुरलाई पनि हालेर कुदाव। गोथेको साथी, गोथेको साथी, आइज ओइ लिखुरे चोइ, आइज चोइ चोइ चोइ, आइज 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 आइज। कहाँ हिँडेको त? हँ कुटुम, तँलाई कुटुम। फाइनली साथीहरू, बिहान चाहिँ घाम लागेको थिएन नि त, अहिले चाहिँ यस्तो धेरै चर्को घाम लागिरहेछ साथीहरू। अनि अहिले हामी चाहिँ अब चोक हिँडेको है। चोकमा चाहिँ अब हामी नानीलाई पनि टिफिन पुऱ्याउने, अनि टिफिन पुऱ्याउँदा पुऱ्याउँदै त्यहाँनिर चोकमा एकछिन काम छ नि त, अनि त्यही भएर एकछिन काम पनि छ। अनि चाहिँ काम सकाएर चाहिँ हामी घर आउने साथीहरू। हिँडाइ हेर न, हिँडाइ बा, कहाँ हिँडेको झाडु पोता बोकेर? हँ, सर्न आँट्यो कि? कहाँ सर्न आँट्यो कि? अब माइली पनि जाने भई हाम्रो गाउँ छोडेर। ए असा यस्तो घाम लाग्यो फाइनली साथीहरू। हेर्नु त, आमामामा कस्तो धेरै घाम लाग्यो। आँखा पनि हेर्न सकिँदैन रहेछ यस्तो घाममा त। सिसा बोकेर गाँठे के गरेको नि। हिँडाइ पनि फेरि अघि आमाले बोलाउँदा त फेरि हिँडाइ पनि त्यतिखेर चाहिँ भिडियो बनाउनु पर्ने रहेछ, कस्तो बिर्सेर नि साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ यहाँनिर बहिनीको किचन ऱ्याकको सिसा चाहिएर चाहिँ हामी यहाँनिर
म क्यामेरामा आउँदिनँ।
आएको छौँ साथीहरू। तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला, मङ्गलबारेको फर्निचरमा चाहिँ आउनु होला। यति धेरै यहाँनिर हामी चाहिँ केही चाहिँदा पनि यहाँनिरको आउँछौँ नि त, केही सामान चाहियो भने कसैलाई लिनको लागि। हामी चाहिँ यहाँनिर बहिनीको किचन ऱ्याकको चाहिँ सिसा फुटेर सिसा लिन आएको साथीहरू। यहाँ चाहिँ पर्दा नि पाउँदो रहेछ हौ। कहिलेदेखि राख्न थालेको यहाँ पर्दा चाहिँ छक्क पर्नु। कार्पेट पनि पाउँदो रहेछ त अहिले त। पर्दा कस्तो राम्रो दराज छ हेर्नु, कति राम्रो।
स्टाइलिस टाइपको
3 पिसवाला रहेछ क्या।
बल्ल भयो, आनन्द भयो।
फाइनली हामी चाहिँ अब मोमो खान साथीहरू, यो अचारै पिरो छैन त हौ आजको त। फाइनली साथीहरू, आज चाहिँ म मामा लाएको छु। मेरो भाइ यहाँनिर बसिरहेको छ, अनि यहाँ अर्को भाइ छ, यो पनि यो चाहिँ मलाई लिन गएको थियो साथीहरू। अनि यता चाहिँ मेरो माइजूले चाहिँ पुरा भेन्डी काट्दै हुनुहुन्छ भान्जी आएको दिन चाहिँ। अनि यता चाहिँ हाम्रो मम्मी पनि आउनुभएको रहेछ, मेरो मम्मी पनि साथीहरू। यता चाहिँ मेरो कान्छा मामाको यो छोरा, कान्छा मामाको कान्छा छोरा, अनि यो जेठा छोरा, यो चाहिँ साइला मामाको जेठा छोरा। फाइनली यसलाई त मैले कति धेरै बोकेको छु साथीहरू, यहाँ ढाडमा बोकेर नि अगाडिपट्टि बुक किताब बोकेर हिँड्थेँ यहाँनिर। यसलाई म त्यो सानोमा हुँदाखेरि यत्रोदेखि हुँदा यत्रै थियो, रेनिस जन्मिँदाखेरि यत्रै त थियो, यो यत्रै थियो। अनि होइन
कहाँ यत्रो पनि थिएन नि, यो त 2 वर्षको
त यहाँ बना त एकछिन बना न, यहाँ एकछिन बना। चाहिँ होइन मैले सानैदेखि ढाडमा बोकेर हिँड्थेँ। अनि यसको चाहिँ भाइ जन्मिएको थियो नि त सानैमा, यो सानै हुँदा नि यो रेनिस जन्मिएको थियो, भाइ जन्मिएको थियो। अनि यसलाई त माइजूले त हेर्नु हुँदैन थियो।
नरुनु न त अनि, नरुनु न त, भइहाल्यो त नि। यस्तो रुको होला त,
अनि अब के गर्नु है साथीहरू, यत्रो भइसक्यो, यत्रो ठुलो भइसक्यो, मुत यसको मैले लुगा है मुतेको हगेको थाङ्नाहरू पहाडको ठाउँमा बोकेर पछाडि ढाडमा बोकेर होइन अगाडि किताब बोकेर हिँडेर गर्थेँ। अनि यसले चाहिँ यसलाई बोकेको दुःखले देखेर पनि मिसले चाहिँ मलाई जा हाजिर मात्र गरेर जा लिला भन्दै यसरी नै भन्नुहुन्थ्यो क्या अमिका मिसले चाहिँ मलाई, जा हाजिर गरेर जा, यताबाट जा, हेड सरले चाहिँ नदेखुन् तल गएको भन्दै कुरा गर्नुहुन्थ्यो कि। यत्रो आज त बुढो भइसक्यो आमा, मेरो भाइ कति ठुलो भइसक्यो।
नरुनु न त अनि, भइहाल्यो।
बिहा गर्नुपर्छ गाइस, के हुन्छ हेर्दै गर्नु भन।
अनि केटी किन हेर्छस् अब, केटीको कुरा चाहिँ अहिले गर्नु हुँदैन कि, बिहे गरिस् भने चाहिँ खान्छस्, अब अहिले चाहिँ बिहे गर्ने कुरा नगर्नु, अलिक ठुलो हो। अनि त्यस पछाडि चाहिँ अब होइन आफ्नो खुट्टामा अब आफै गर्ने भएपछि त त्यतिखेर भइहाल्छ।
नमस्ते। छुरी
नमस्ते नमस्ते।
अघि बोकेर ल्याउनु दिदीलाई।
अघि 10 चोटि गरिसक्यो। यो चाहिँ मेरो
भन्नु न भन्नु।
साइला मामाको कान्छा छोरा हो नि त। अनि यो जन्मेर त अनि तँलाई तेरो मम्मीले कि उयो के अरे स्याहार्न मजाले नपाएर तँलाई मैले स्याहारेको त।
के भयो?
मम्मीले भन्नु भएन तँलाई, भन् त के भन्नुभएको छ?
भन्नुभएको छ। के अरे बुङ्गीले त तँलाई ओभर फेरि गरेको छ नि भन्नुभएको छ।
सुन न, कि यसलाई नि म पछाडि बोक्थेँ होइन, अनि अगाडि किताब बोक्थेँ होइन, अनि किताब बोकेर नि हिँडेर त्यो बिजोग देखेर नि मिसले जा त घर जा, के अरे भाइ हेर जा, हग्नु लैजा भन्थ्यो, घरि पिसाब फेर्न लैजा भन्थ्यो, अनि पढ्नु कि यसलाई हगाउनु लानु भन्छ। अनि तँ जन्मेको थिइस्, अब तँलाई हेर्नु कि माइजू आमा पनि यता आइहाल्नु भएको थियो, मधेस आइहाल्नु भएको थियो। अनि तँलाई हेर्नु कि के अरे उयो अब यसलाई हेर्नु कि उता नानीको लुगा धुनु कि हुन्थ्यो नि त। अनि अब दुईवटा नानी त माइजूले हेर्न सक्नु हुँदैन थियो।
सक्नु हुँदैन त्यही त।
अनि बुझिस् कुरा, त
बुझिस् बहिनी भाइ?
बुझेँ बुझेँ।
सानो थिइस्, यसले तेरो भन्दा नि स्याहार चाहिँ मैले यस्तै गरेको क्या भाइ।
अनि यसलाई त स्कुल पनि बोकेर लानु पऱ्यो नि त।
अम्मै पछाडि ढाडमा कुही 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 बोकेर लान्थेँ होइन।
मम्मीले भन्नुहुन्थ्यो है।
अहिले त यत्रो ठुल्ठुलो भयो, खुसी लागिरहेछ। अब राम्ररी गर, राम्ररी कमाऊ, राम्ररी आफ्नो खुट्टामा उभि होइन। अहिले सानै उमेरमा बिहे नगर होइन।
कहाँ बिहे गर्छ त?
तेरो अहिले बाबा भएको भए नि कति धेरै खुसी हुन्थ्यो होला सायद मेरो छोराहरू भनेर। थाहा छ नि, एकचोटि 10 सेकेन्ड फर्स्ट कि सेकेन्डमा भएको थिइस् नि, यो पथरी एरिया घुमाएको हो कि होइन तँलाई भन्दा बाबाले मेरो छोरा फर्स्ट सेकेन्ड भयो भन्दै घुमाएको।
सेकेन्ड।
अहिले बाबा भएको भए पनि, बाबा भएको भए पनि होइन,
अँ पकाडी हो लु आउन सुरुमा अहिले भेट्ला।
भ्लग बन्दैछ क्या एकछिन हौ।
बाबा भएको भए यतिखेर कति राम्रो हुन्थ्यो होला।
आन्टी नरुनु न त अनि भइहाल्यो त अनि।
अझ तिमीहरूलाई देखेर खुसी लाग्छ, जे भने पनि अब त हाम्रै साथमा छौ नि त, हाम्रै साथमा छौ। पहिला पो त ठुलो सानो देख्दा खुसी लाग्थ्यो, कस्तो एकैचोटि भक्कानिरा देख्दैखेरि क्या हुन्थ्यो।
यहाँ
अहिले त अब धीरे राम्रै छ होइन, कस्तो लाग्छ?
हो, नरुनु न त अनि, नरुनु न त क्या।
अब आँसु त आइहाल्छ नि अब अलिअलि त होइन, नजिस्काए यसलाई सम्झ त भाइ,
त्यही त, नरुनु न त, अलिअलि आउँछ। नरुनु न आउने भन्नु।
भोलि आउने भोलि।
सबै लिएर सामानै लिएर
होइन,
होइन,
अनि
उयो गर्न के अरे भत्ता लिनु गर्न क्या।
को यो रिन्यु गर्न।
त्यही त राम्ररी गर, मम्मीलाई कहिले पनि दुःख नदेऊ। तिमीहरूले त्यो मम्मीले नि तिमीहरूको लागि कति गरेको छन् बिचरा, कोसँग पो हुन्छ कि के गरेको हुन्छ कि मेरो छोराहरूलाई, होइन भन्दा उस्तै हो आमा होइन, आमाले जस्तै जे भने पनि दुःख गरेर पढाइ हुर्काइ गराइ होइन भन्दा जति सक्नेसम्म गरे, कहिले मन नदुखाउनु, आमाको मन कहिले नदुखाउ दुईजनाले नै।
नमस्ते।
त्यो केटीसँग लागेको छ कि के हो भाइ भन्
खै।
को हौ को?
त?
ए अब मेरो पो कुरा चल्दैछ यहाँनिर फेरि।
अनि यहाँ केटीसँग नलागेको त आमालाई मुख दुखाइ
सुस्मी को यहाँनिर केटीसँग लागेको छ?
ओ दिदीकै छेउमा बस्नु भएको छ।
लागेको कुरै हुँदैन होइन भन् त भाइ। यो चाहिँ मेरो प्यारो कान्छा भाइ हो। प्यारो त अब त्यही हो कि हुन चाहिँ, अब त्योभन्दा अलिक सानो सानो, अब सानो, अब अलिकति सानो छ तर यस्तै अलिकति माया लाग्छ त्यसको भन्दा चाहिँ अहिले।
देखिस् जसरी पनि प्यारो चाहिँ भयो है बिचरा।
समय भयो होइन साथीहरू, अहिले सबैजनाले चाहिँ हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु।
साथीहरू,
आज चाहिँ मेरो भाइहरूसँग भेट भयो, किनकि अब मेरो भाइहरूलाई चाहिँ मैले बचपनदेखि नै स्याहारेको हुँदा चाहिँ यिनीहरूको मलाई धेरै नै माया लाग्छ,
बचपन का प्यार मेरा भूल न जा रे।
धेरै नै माया लाग्छ साथीहरू। सबैजनाले हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू।
Thank you for watching,